शुभकामना व्यक्त गर्दछु। हामी बजेट नगर सभामा छौँ, त्यसकारण अलिकति बजेटको कुरा गरौँ। योपालि सङ्घले 19 खर्ब 11 अर्ब भन्दा माथिको बजेट पेश गर्यो, जसमा चालु खर्च 60%, पुँजीगत खर्च 20% र वित्तीय 19% छ। राजस्व अनुमान जम्मा 13 खर्ब 15 अर्बको अनुमान गरिएको छ। गत वर्ष 10 खर्ब पनि उठेको थिएन भन्ने चर्चा पनि छ। त्यो भनेको चालु खर्च भन्दा निकै कमको राजस्व भयो र आम्दानीको ठूलो हिस्सा र बराबरको हिस्सा भनेको रेमिटेन्सबाट आइरहेको छ, करिब करिब 13 खर्ब। र वैदेशिक ऋण, अनुदान र आन्तरिक ऋण करिब 40% छ यो बजेटमा पनि। र सार्वजनिक ऋणको कुरा गर्ने हो भने 27 देखि 29 खर्ब पुगेको भनेर तथ्याङ्क नै बाहिर आएको छ। ट्रेड डेफिसिटको कुरा, व्यापार घाटाको कुरा वार्षिक 12-13 खर्बको छ। र यो मानेमा बजेट खोक्रो छ भन्न सकिन्छ। हामीसँग केही पनि छैन, हाम्रो केही पनि छैन र अर्थतन्त्र टाटपल्टाइको स्थितिमा छ भन्न सकिन्छ। र यो बजेट डेफिसिट बजेट मात्र होइन, डिपेन्डेन्ट बजेट हो भनेर अब कोड गर्नुपर्छ भन्ने देखिन्छ। किनभने रेमिटेन्स बिना अब चल्दैन, वैदेशिक ऋण र अनुदान बिना बजेट नै बन्न नसक्ने स्थिति छ। र त्यसैले पनि होला शासक दलका नेताहरूले हामीले निर्यात गर्न सक्ने भनेको जनशक्ति मात्रै हो भनेर बोल्दैछन्, लाज पचाएर। र अनि यस्तो बजेटमा पनि, यस्तो बजेट पनि फ्रिज हुन्छ। 20% पुँजीगत खर्च छुट्याएको बजेट पनि फ्रिज हुन्छ, 30-40% फ्रिज हुन्छ। र असारमा यो विकास निर्माणको बाढी आउँछ। यस्तो बजेटमा पनि भ्रष्टाचारको ठुल्ठुलो भ्वाङ हुन्छ, अनियमितता कमिसनको ठुलो खेल चल्छ। अचम्म लाग्छ। यसरी हाम्रो देशमा दशकौंदेखि बजेट फेलियर छ भन्दा अलिकति पनि फरक पर्दैन। र बजेट फेलियर आर्थिक कुरा मात्र होइन, राजनीतिक व्यवस्थाकै फेलियर हो भन्नुपर्छ र यो अनुसारको विश्लेषण पनि हुँदैछ। संघीयता लागू भएको 7 वर्ष भयो, बजेटको ढाँचामा कुनै परिवर्तन आएन। आज पनि 1000देखि 10 लाख अघि मेयरज्यूले पनि राख्नुभयो, लाखसम्मका योजनाहरू सङ्घले बनाउँछ। प्रदेश र स्थानीय तहलाई बजेटबाटै अधिकार सम्पन्न गर्नुपर्ने हो।